शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरन्दस्य ज्ञानञ्जयशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतया पतये नमः। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं सुन्दरम्।
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय ओंकाराय नमो नमः। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, उमा शंकर भगवानको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणलय तडित बिडित नन्दन नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तहरूको हृदय निवासी उनै सर्वेश्वर उनै अन्तर्यामी उनै जगदीश्वर भगवान प्रभु परमात्मा राधाकृष्ण युगल सरकारका करकमलमा शतकोटि नमन र वन्दना। राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि नमन र वन्दना। अब गुह्येश्वरी मातालाई कोटि नमन र वन्दना। बागमती गङ्गालाई कोटि नमन र वन्दना। सम्पूर्ण 33 कोटि देवी देवतालाई गएर कोटि नमन र वन्दना। हाम्रो यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्बा सदाशिव भगवान, लक्ष्मी नारायण भगवान आदि इत्यादि नवग्रह वास्तु पुरुष मातृका देवी सम्पूर्ण देवी देवतालाई कोटि नमन र वन्दना गर्दै यज्ञ मण्डपमा वरण भएर बस्नुभएका सम्पूर्ण गुरुगण आचार्यगण ब्राह्मणगण साधुजन्त सम्पूर्ण ब्राह्मण घरहरूमा पनि गएर कोटि नमन र वन्दना। हाम्रो यज्ञ मण्डपमा सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने हाम्रा आदरणीय कलाकार मित्रहरूलाई पनि कोटि कोटि नमन र वन्दना। अब यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञका सत्सङ्कल्पकर्ता जो हुनुहुन्छ बाल योगेश्वर यज्ञ सम्राट विजय कृष्णमूर्तिजी महाराजलाई कोटि कोटि नमन र वन्दना। जसको सत्सङ्कल्पमा, जसको आज आयोजकत्वमा आज महान यज्ञ विराट यज्ञको आरम्भ भएको छ। राजन, यस्तो यज्ञलाई बारम्बार आयोजना गर्दै हजुर हामी सबैलाई एउटा पुराणका माध्यमबाट, दानका माध्यमबाट, धर्मको माध्यमबाट, सबै माध्यमबाट हजुर हामीलाई यस्ता प्रकारको एउटा माध्यम जुटाइदिनु हुने यज्ञका सत्सङ्कल्पकर्ता जो बाल योगेश्वर यज्ञ सम्राट विजय कृष्णमूर्तिजी महाराजलाई पनि सादर नमन र वन्दना। यस ज्ञान अनुष्ठान ज्ञान महायज्ञमा विभिन्न प्रकारबाट विभिन्न प्रकारले हामीलाई यो साउन्ड सिस्टमबाट र विभिन्न क्यामेराबाट, विभिन्न सामाजिक सञ्जालबाट सबै ठाउँमा यस हाम्रो कार्यक्रमलाई पुर्याइदिनु हुने सम्पूर्ण मित्रहरूलाई पनि सबैलाई नमन र वन्दना गर्न चाहन्छु। र यस विराट ज्ञान महायज्ञमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू, विभिन्न स्थानबाट पाल्नुभएका साधु सन्तहरू, भक्तजनहरू, अब गएर भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण सबैमा यो प्रातकाल मङ्गलमय बिहानीमा श्री शिव महापुराणको तर्फबाट, व्यासपीठको तर्फबाट हजुरहरू सबैलाई कोटि कोटि नमन र वन्दना गर्दै सबैमा राधे राधे, जय शम्भो,
राधे राधे, जय
जय शम्भो।
ओम नमः शिवाय,
ओम नमः शिवाय,
हर हर महादेव।
महादेव।
हामी सदा झैँ आजको यो प्रातकाल मङ्गलमय बिहानीमा श्री शिव महापुराणको चरित्र हामी श्रवण गर्नका लागि अत्यन्तै उत्सुकता र लालहित बनेर यज्ञ पण्डालमा हामी आएका छौँ। अब हामी सबैजना मिलेर श्री शिव महापुराणको त्यो दिव्यमान चरित्र श्रवण गर्दछौँ राजन। तर विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानको वन्दना गरेर हामी यो श्री शिव महापुराणको चरित्रलाई श्रवण गर्दै जानेछौँ राजन। आउनुहोस् हजुर, हामी सबैजना मिलेर गणेश भगवानको वन्दना गरौँ। हरि श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री नमः, सबै मिली गणेशजीको गरौँ भजन।
हरि बोल। हजुरहरू सबैले तालीले सेवा गर्नु। जय हो। एकदन्त दयावन्त चार भुजधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दूर विराजित मूषकको सवारी, माथे सिन्दूर विराजित मूषकको सवारी। श्री गणेशाय नमः, सबै मिली गणेशजीको
गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
लड्डु चढाउँ दुबो चढाउँ अरू चढाउँ मेवा,
लड्डु चढाउँ दुबो चढाउँ अरू चढाउँ मेवा,
भक्तजनलाई दर्शन दिने उही गणेश देवा, भक्तजनलाई दर्शन दिने
उही गणेश देवा।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
ठुलो पेट लामो सोँड नाङ्ला जत्रा कान, ठुलो पेट लामो सोँड
नाङ्ला जत्रो कान,
कुशासनमा बसाएर लड्डु दिनो खान,
कुशासनमा बसाएर लड्डु दिनो
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। ओ सबै मिली गणेशजीको
गरौँ भजन, सबै मिली गणेशजीको गरौँ भजन।
जय बोलो गणपति भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र, सबैलाई कल्याण गर्नेवाला गणपति भगवानको वन्दना गरेर अब हजुर हामी शिव महापुराणको यो दिव्य चरित्रलाई श्रवण गर्नेछौँ। आउनुहोस्। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र। नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक श्रोता शौनक आदि गरिएका ऋषि प्रणाली प्रति भन्नुहुन्छ। त्यस्तै प्रकारबाट भोले बाबा शिवजीले माता पार्वतीलाई बताउनु भयो, राजन अब गएर नन्दीकेश्वरले गएर सनत कुमार आदि गरिएका गुरुहरूलाई गएर भगवान भोले बाबाको चरित्र सारा कथाहरू बताउँदै जानुभयो। हे ऋषेश्वर हो, हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर प्रभुका दिव्यमान चरित्रबाट सम्बोधन गर्दै गर्दै जानुहुन्छ राजन। यी भगवान शिवका चरित्र सुनिकन कहिले पनि अगाइँदो रहेनछ। रम्यम रम्यम नवम नवम भनेको राम्रै राम्रो, नयाँ नै नयाँ, अत्यन्तै सुन्दर तरिकाबाट राजन नयाँ नयाँ राम्रो राम्रो ढङ्गबाट भगवानका ती दिव्यमान चरित्रलाई श्रवण गर्न पाइयो प्रभु। तर हाम्रा यी धुनारूपी कान कहिले पनि तृप्ति हुँदा रहेनछन् राजन। यी कानलाई आनन्द दिलाउनको लागि, भगवानलाई प्रवेश गराउनको लागि यी कान रूपी स्रोत इन्द्रियबाट भगवानलाई मन रूपी मन्दिरमा लगेर विराजमान गराउनको लागि प्रभु हजुरका मुखारविन्दबाट निक्लेका ती बाणीहरू हामीले गएर बारम्बार सुन्यौँ प्रभु, ज्यादै आनन्द भयो। हजुरले गएर भगवानको पूजा गर्ने विधि पनि गएर बताउनु भयो, शिवलिङ्ग स्थापना गर्ने विधि पनि बताउनु भयो राजन। अनि गएर हामीले गएर बतायौँ सदाचारको नियम, बिहान उठ्ने नियम, मलमूत्र त्याग गर्ने नियम, शौचालयमा जाने नियम, स्नान गर्ने नियम, अनि गएर गायत्री मन्त्र जप्ने नियम। जस्तो प्रकारबाट गायत्री मन्त्रलाई स्मरण गर्नु। हजुर हामीले कहीँ जाँदाखेरि बीच बाटोमा जाँदा, आपतमा पर्दा, विपदमा पर्दा, अप्ठ्यारोमा पर्दा, जल नपाउँदा, पानी नपाउँदा, बिरामी पर्दा, हस्पिटलमा जाँदा स्नान गर्न पाएको छैन नभन्नु, गायत्री मन्त्रद्वारा पनि स्नान गर्न सकिन्छ है। त्यसलाई गएर मन्त्र स्नान भन्नु भनेर हामीले त्यो मन्त्रको विधि र गायत्री मन्त्रको स्नानको विषयमा अनि त्यसपछिबाट पञ्चाक्षरी मन्त्रको विषय पनि हामीले गएर बतायौँ। के भनेको छ? संसार वैद्य सर्वज्ञ सर्वभेषज भेषजम आधा बारोग्यदम बारम सोबारम कृतवान प्रभो। यो संसार एउटा रोग हो। हजुर हामीले यो संसारलाई रोग सम्झिनुपर्छ। यो रोगका उतापट्टि गएर वैद्य को हुनुहुन्छ भन्दा राजा भगवान भोले बाबा शिव मात्र एक हुनुहुन्छ, उहाँ सर्वज्ञ हुनुहुन्छ। संसारमा जति पनि औषधि छन् ती सबैलाई गएर प्राणवान र अमोघ तुल्याउनेवाला भगवान प्रभु परमात्मा गएर अत्यन्तै राम्रो परम औषधिको रूपमा रहनु भएको छ। सर्वप्रथम त गएर राजन अब गएर भगवान प्रभु परमात्माले गएर शिवले गएर के गर्नुहुन्छ त भन्दा राजा आरोग्यता प्रदान गर्नुहुन्छ। सम्पूर्ण मानिसहरूलाई गएर आरोग्यता प्राप्ति गराउनको लागि भगवानले गएर आदित्यबारको कल्पना गर्नुभयो, जसलाई भनिन्छ आइतबार। आइतबारको परिकल्पना गरेको भनेको मानिसहरूलाई गएर आरोग्यता प्राप्ति गराउनको लागि, रोगहरूबाट छुटकारा पाउन् भन्नका लागि, आरोग्यताका लागि भगवानले आदित्यबार बनाउनु भयो। त्यही भएर आदित्यबारको व्रत बसेर सूर्यको पूजा गरेर जसले आरोग्यतालाई प्राप्ति गर्न सक्छ, रोग जति सबै जान्छन्। त्यही भएर के भनेको छ हेर्नुहोस् त, खराब स्वप्न देखे पनि शुभ भई जाला, लक्ष्मीको दया भई आनन्दले खाला, आयु बढ्ला कष्ट डढ्ला सन्तान होलान् धेरै, जान्ने सुन्ने मानिसले भुल्नु छैन हेरै। नराम्रो स्वप्न देखे पनि शुभ भएर जान्छ। लक्ष्मीको दया हुँदा आनन्दले खान्छ, आयु बढ्ला कष्ट डढ्लान्, हाम्रो आयु बढ्छ, कष्ट जति भाग्छ आरोग्यता रोग लाग्दैन। जुन प्रकारबाट भगवानले गएर त्यसका लागि त्यो आदित्यबारको परिकल्पना गर्नुभएको। अनि गएर भगवान प्रभु परमात्मा गएर शिवले गएर के भन्नुभयो त भने राजन, आफ्नी अनादि बनेके आफ्नी सङ्गिनी भगवती पार्वतीसँग सारा प्रकारले गरिकन प्यारो अत्यन्तै दैवी समानको राजा उतापट्टि गएर सोमबारको रचना गर्नुभयो। आदित्यबार भनेको आरोग्यताका लागि, सोमबार भनेको आफ्नी प्यारी पार्वती भन्दा पनि अत्यन्तै प्यारो बार हो सोमबार, जो शिवको अत्यन्तै प्रिय बार सोमबार। त्यही भएर हजुर हामी विशेष गरिकन सोमबारका दिन शिवको पूजा गर्छौँ, शिवलाई हामी मान्छौँ। यसरी भगवानले गएर सोमबारको रचना गर्नुभयो। अनि त्यसपछि जन्मको समयमा दुर्गतिमा परेर अप्ठ्यारामा पर्ने शिशुहरूको, ती बालकहरूको रक्षा गर्नका लागि आफ्ना सुपुत्र छोरा स्वामी कुमारको अत्यन्तै प्यारो बार मङ्गलबारको कल्पना गर्नुभयो। यी बालकहरूको रक्षाको लागि मङ्गलबारको परिकल्पना गर्नुभयो। अनि भगवान शिवले आलस्य र पापलाई निवारण गर्नको लागि संसारको पालक र पालिनीका शक्ति भगवान विष्णुको अत्यन्तै प्यारो बुधबारको पनि परिकल्पना गर्नुभयो राजन। बुधबार भनेको चाहिँ आलस्यलाई हटाउने अत्यन्तै सबैको प्यारो, जगतलाई गएर कल्याण गर्ने, सबैलाई गएर आनन्द प्रदान गर्नेवाला भगवान विष्णुको अत्यन्तै प्यारो बुधबारको पनि परिकल्पना गर्नुभयो। अनि त्यसपछिबाट राजा जगतको पुष्टि र आयुको सिद्धिका लागि भगवानले गएर ब्रह्माजीको अत्यन्तै प्यारो बार बृहस्पतिबार, जसलाई गएर बिहिबार पनि भनिन्छ, त्यो परिकल्पना गर्नुभयो। अनि गएर सम्पूर्ण त्रिलोकको समृद्धि र तिनीहरूको विकासको लागि अनि गएर पुण्यका लागि र पापका लागि परिकल्पना गर्नका लागि सारा प्रकारका कर्ता इन्द्र र यमका अधिपति जसमा शुक्रबारको परिकल्पना गर्नुभयो। अनि यमका लागि गएर शनिबारको परिकल्पना गर्नुभयो राजा। संसारका लागि भोकदायक मृत्युञ्जय मानिएका छन्। अब ज्योतिष चक्रमा प्रतिष्ठित ती बारहरू जसमा प्राणीहरूका लागि सुख र दुःख प्रदान गर्नका लागि शिव, दुर्गा, स्कन्द, विष्णु, ब्रह्मा, इन्द्र, यम क्रमशः आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारका स्वामी भगवान महादेवै हुनुहुन्छ। उहाँले नै गएर ती बारहरूको परिकल्पना गर्नुभयो। त्यसरी जो मानिसले उत्तम उत्तम फल प्राप्ति गर्नका हेतुमा गएर जुन जुन बारमा गएर जुन जुन देवताबाट परिकल्पना गरेका बारहरू छन् तिनी तिनी बारमा गएर व्रत बस्नाले, तिनी बारमा गएर पूजा गर्नाले ती मानिसहरूले गएर उत्तम उत्तम फललाई गएर प्राप्ति गर्ने काम गर्दछन् राजन। यस्ता प्रकारबाट बताउनु भयो। अब गएर हेर्नुहोस् त, आरोग्यम सम्पदा चैव व्याधिनाम शान्तिरेव च। हामीले के के का लागि कुन कुन बारमा व्रत बस्ने र कुन कुन बारमा के को पूजा गर्ने भन्ने कुरा विचार गरेर मात्रै व्रत राख्नुपर्छ। यहाँ भनिएको छ, आरोग्यम सम्पदा चैव व्याधिनाम शान्तिरेव च पुष्टि आयु तथा भोगो मृत्युहानि यथाक्रमम् बारक्रमं फलं प्राहुर देवी देव प्रीति पुरसरम अन्येषामपि देवानां पूजया फलद शिव।
देवानां प्रीतये पूजा पञ्चदैव प्रकल्पिता ततन्मन्त्र जपो होमो दानं चैव तपस्तथा। यसरी सूर्यबाट आरोग्य आइतबार, चन्द्रमाबाट सम्पत्ति, मंगलबाट व्याधिनाश, बुधबारबाट पुष्टि, बृहस्पतिबाट आयुको वृद्धि, शुक्रबारबाट योग, शनिबारबाट मृत्यु निवारण जस्ता फल प्राप्त हुन्छन्। हजुर, हामीले आरोग्यता भनेको निरोगिता भएर शरीरमा कुनै प्रकारका रोग नलागिकन म बाँच्न पाऊँ भन्ने मानिसले आदित्यबारमा सूर्यको व्रत राखेर सूर्यको पूजा गर्नु पर्यो। अब सम्पत्तिका लागि सोमबारको, व्याधिनाशक भनेको रोग व्याधिहरू नाश गर्नका लागि मङ्गलबार, शरीरलाई अत्यन्त पुष्टि होस् भन्नका लागि बुधबार, हाम्रो आयु वृद्धि भएर लामो भएर जाओस् भन्नका लागि बृहस्पतिबार, सारा प्रकारका योगहरू पुरा हुन् भन्नका लागि शुक्रबार, अब मृत्युमा राम्रो होस् भन्नका निमित्तमा शनिबार। यी बारमा अब गएर प्रत्येक प्रत्येक बारमा देवताहरूको प्रेमपूर्वकले आराधना गर्दा ती बारहरूले गर राजन हामीले माथि बताए अनुसारका तिनीहरूलाई गर त्यो फल तिनी बारहरूले गर प्रदान गर्ने काम गर्छन्। सम्पूर्ण ती व्रतीहरूलाई गर त्यो फल प्राप्ति गराइदिनेवाला को हुनुहुन्छ त भन्दा राजा भगवान शिव नै हुनुहुन्छ। भोले बाबा शिवले नै त्यस्तो प्रकारबाट त्यो फललाई प्रदान गरिदिनु भएको छ। देवताहरूलाई खुसी पार्नका लागि यी पूजाका विधिका जम्मा 5वटा पद्धति तयार गरेका छन्। हामीले 5वटा पद्धतिबाट 5वटा माध्यमबाट देवतालाई खुसी पार्न सक्छौँ। तीमध्ये सबैभन्दा पहिले गर राजन देवताहरूको मन्त्रहरूको जप गर्नु एउटा पहिलो पद्धति हो। एक नम्बरमा हामीले गएर ती देवताको जप गर्यौँ भने एउटा पद्धति समात्यौँ। दोस्रो नम्बरको पद्धति हो हवन। अब हामीले गएर तिनै देवतालाई गएर हवन दिनु, हवन गर्नु भनेको दोस्रो पद्धति हो। अब देवताहरूका निमित्तमा दान गर्नु त्यो हो राजा तेस्रो पद्धति। र तिनी देवताहरूका खुसियालीका निमित्तमा गएर राजा अब गएर तपस्या गर्नु त्यो हो राजा चौथो पद्धति। कुनै वेदी, प्रतिमा, अग्नि, ब्राह्मणको शरीरमा आराध्य देवताको भावना गरेर सम्पूर्ण 16 थरी षोडशोपचार जम्मा गरेर पूजा गर्नु यो हो पाँचौं पद्धति। हामीले यी पाँचवटा पद्धतिद्वारा भगवानलाई खुसी पार्न सक्छौँ। पहिलो पद्धति नामद्वारा, दोस्रो हवनद्वारा, तेस्रो दानद्वारा, चौथो तपस्याद्वारा, पाँचौं कुनै वेदीमा प्रतिमामा लगेर भगवानको पूजा गर्नाले आराधना गर्ने यी पाँचौं पद्धति मानेका छन्। जसमा गएर उत्तरोत्तर वैशिष्टात पूर्वभावे तथोत्तरम नेत्रयो शिरसो रोगे तथा कोष्ठ च शान्तये।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।